नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेस अब एक हुनुको विकल्प छैन। नेपाली कांग्रेस एक हुनु भनेको कांग्रेसका तमाम नेताहरू, तमाम कार्यकर्ता जति पनि समर्थक र शुभचिन्तक छन्, उनीहरू त्यही कांग्रेसको चार तारे झण्डा मुनि एक बन्नुको विकल्प छैन र सबैभन्दा राम्रो पनि एक बन्नु नै हो। गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई भन्नुभन्दा पनि म के भन्छु भने विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसलाई जसरी निर्वाचन आयोगले निर्वाचनमा जानका लागि आधिकारिकता दिएको थियो, अन्तत अदालतले पनि त्यही निर्वाचित समितिलाई आधिकारिक भनिदियो। भनेको ठ्याक्कै बुझ्दा त गगन थापा नेतृत्वको नेपाली कांग्रेस भन्ने बुझिन्छ, तर त्योभन्दा राम्रो अझ राजनैतिक भाषामा के होला भने विशेष महाधिवेशनबाट निर्वाचित समितिलाई नै जसरी निर्वाचन आयोगले आधिकारिक भनेको थियो त्यसरी नै कानुन त अदालतले पनि आधिकारिक त्यही हो भनेर भनिदियो। अब कांग्रेसलाई जब यो विशेष महाधिवेशनको समितिलाई भनौँ, यो केन्द्रीय समितिलाई, यो विशेष महाधिवेशनलाई नै भनौँ, जसरी सम्मानित अदालतले कानुन त आधिकारिक यही हो भनिदियो र यो आधिकारिक थियो, यो कानुन त थियो भनिदियो। अब कांग्रेससँग एउटै विकल्प छ, त्यो विकल्प भनेको कांग्रेस फेरि एक हुनु हो। अब हिजोका दिनमा जसले रिट निवेदन भनौँ, रिट दायर गरेका थिए एउटा पक्षले, त्यो पक्षकै भनौँ न अनुकूलतामा फैसला थियो भने पनि विशेष महाधिवेशन गर्नेहरूले त्यसलाई स्वीकार्नु पर्थ्यो। अब यहाँ त म झन् उत्तम के देख्दैछु भने विशेष महाधिवेशन गर्नेहरू पनि आधिकारिक भए र अलिकति हामीलाई हिजो चित्त बुझेन नि त भन्नेहरूलाई पनि बाटो खुलो भने कांग्रेसका लागि त यो सुखद पक्ष नै भन्नुपर्छ। अब एकापट्टि नयाँ नेतृत्वको कुरा उठिरहेको थियो कांग्रेसमा, त्यही नयाँ नेतृत्वको कुराले कांग्रेसले भनौँ न आम कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरे। त्यो माग भए बमोजिम नयाँ समिति बन्यो। नयाँ समिति र त्यो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले पहिला आधिकारिकता दियो। त्यो आधिकारिकता पछाडि अदालतले पनि त्यही निर्वाचनलाई भनौँ, त्यही विशेष महाधिवेशनलाई नै भनौँ, सबैभन्दा राम्रो हुन्छ, आधिकारिकता प्रदान गरो। चित्त अलिकति नबुझेका कांग्रेसका नेताहरूले रिट दायर गरे। अन्त्यमा जित कसको भयो भन्दा कांग्रेसकै भयो। यहाँ कोही कांग्रेसले हारेको सम्झनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने विशेष महाधिवेशनका पक्ष जो त्यो पक्षमा थिए उनीहरूले विशेष महाधिवेशन गरेर एउटा नयाँ समिति बनाए, चुनावमा गए। अब कांग्रेससँग सबैभन्दा राम्रो र उत्तम विकल्प भनेको म मान्दिनँ, म जान्दिनँ, मलाई थाहा थिएन होइन, सबै कांग्रेसी जनहरू नेता विशेषतः मूलत नेतृत्व अब एक बनेर जानुपर्छ। र यसमा अर्को महत्त्वपूर्ण पक्ष छ फेरि, यो अबको कांग्रेसलाई एक बनाउने जिम्मेवारी भनेको यो विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको हो। त्यसमा पनि गगन थापा र विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल लगायत मूल नेतृत्वमा रहेका कांग्रेसका नेताहरूको हो। र उनीहरूले अब अग्रजहरूलाई सम्मान गर्दै हिजो एउटा बहसै थियो भन्ने बुझ्नु पर्यो, त्यो रिट दायर गर्दा पनि त्यो पनि हाम्रो एउटा बहसै थियो, कांग्रेसकै लागि कांग्रेसले राम्रै होस् भनेर गरेको थियो भनेर बुझ्नु पनि पर्यो। र बाँकी रहेका जति पनि नेतृत्व छन्, कार्यकर्ता छन्, उनीहरूलाई समेट्ने पहिलो जिम्मेवारी भनेर त्यो दायित्व भनेको पनि अब गगन थापा र विश्वप्रकाशहरूकै हो। त्यसैले यहाँ कांग्रेसले कसले हारो, कुन पक्षले भनेर त्यतापट्टिबाट फेरि सोच्न थालियो भने घाटा कांग्रेसलाई नै लाग्छ।
राजनीतिक रूपमा काङ्ग्रेसलाई घाटा लाग्छ, काहीँ न काहीँ यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव सबैतिर पर्छ। त्यसैले फैसलालाई सम्मान त यसै पनि हामी गर्छौँ नै, मान्नै पनि पर्छ। अदालतको फैसलालाई हामीले शिरोधार्य गर्नै पनि पर्छ, त्यो जुनसुकै फैसला भए पनि। त्यसमाथि पनि काङ्ग्रेसलाई नै राम्रो बनाउन रिट दायर गरिएको थियो, काङ्ग्रेसलाई नै राम्रो बनाउन विशेष महाधिवेशन भएको थियो। अब सबै मिलेर काङ्ग्रेसलाई मजबुत काङ्ग्रेस, एकताको काङ्ग्रेस, भावनात्मक एकताले पनि राजनैतिक र वैचारिक एकताले पनि काङ्ग्रेस एक बनाउनु पर्छ भनेर अब काङ्ग्रेसका नेताहरू हिजो अलिकति काहीँ न काहीँ असन्तुष्टि त्यो तुस थियो भने पनि अब त्यो सबै कुरालाई भनिन्छ नि मनको मैलो सबै पखालेर एक बन्नुपर्छ। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको गगन थापा र विश्वप्रकाश शर्माहरूको छ। त्यसैले हिजो हामी रिट दायर गर्ने पक्षमा थियौँ, त्यो पक्षका थियौँ, अलिकति हामीलाई चित्त बुझेको थिएन, ठिक छ, त्यसलाई एउटा बहस मानौँ, त्यो बहस दियो। तर यहाँ कति दुईटै पक्षलाई हेर्दा कति राम्रो पनि देखिएको छ भने एउटा पक्षले विशेष महाधिवेशन माग्यो, विशेष महाधिवेशन पनि सम्पन्न भयो, नयाँ नेतृत्व पनि चयन भयो। अलिकति चित्त नबुझ्ने काङ्ग्रेसकै नेताहरू रिट दायर गर्न गए, फैसला काङ्ग्रेसकै पक्षमा भयो, अरूको त पक्षमा भएन भने यहाँ सबैले जिते, यहाँ हारे कसैले पनि भन्नुहुँदैन, सबैले जितेका छन्। अब सबैलाई समेट्ने जिम्मेवारी भनेको यो विशेष महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वको हो। र अझ एउटा काङ्ग्रेसलाई एउटा सुवर्ण अवसर के पनि छ भने कहिलेकाहीँ यस्तो अवसर प्राप्त पनि हुँदो रहेछ। 15औं नियमित महाधिवेशनमा अब काङ्ग्रेस मिलेर नियमित महाधिवेशनमा जाँदा एउटा भनौँ न एउटा नयाँ लहर पनि आउँछ। हिजो हामी कहाँ कहाँ थियौँ भनेर होइन, हामी चार तारे झन्डा मुनि नै थियौँ, चार तारेकै झन्डामा गोलाबन्दै हुनका लागि हामीले यो सबै गरेको थियो भन्ने त्यसलाई सकारात्मक कदमको रूपमा भनौँ, कदमको रूपमा सम्झेर काङ्ग्रेस एक बनेर गयो भने काङ्ग्रेसलाई असाध्यै राम्रो यो अवसर छ। अब कार्यकर्ता माझ जाने, सबै पक्ष मिलेर जाने, यहाँ कसैले हारेको छैन, सबैले जितेका छन् भन्ने सम्झेर जाने र 15औं महाधिवेशनमा फेरि नयाँ उत्साह र उमङ्गले नयाँ नेतृत्व चयन गर्दै काङ्ग्रेस अगाडि बढ्नुपर्छ। यसको विकल्प पनि छैन र काहीँ अलिकति तुस छ भने पनि अब त्यो तुस सकियो भन्ने सम्झ्यो भने काङ्ग्रेस बढ्छ र मूलत नेतृत्वले पहल कदमी गर्नुपर्छ।